यतिखेर चाहिँ हाम्रो बुहारीको संसारको चाहिँ सुटिङ सेटमा रहेका छौँ र म छु यहाँहरूको साथमा यहाँहरूको साथी यहाँहरूको मित्र भूपेन्द्र रायमाझी भने पूजाको कार्यक्रम भइरहेको छ, क्यामेरा पूजाको।
बुढाबुढी पैसा पनि नगर्नु यहाँ बस्नु
र हाम्रो चाहिँ गाउँको एकजना बहिनी, बुहारीमा चाहिँ गाउँको एकजना बहिनी चाहिँ उहाँ पूजा कार्यक्रममा हुनुहुन्छ।
मन्दाम सर
उहाँ चाहिँ एउटा पात्रमा चाहिँ खेल्नु भएको छ होइन।
ओझेलमा पर्नु भयो क्या
र यतिखेर कलाकार साथीहरू पनि हुनुहुन्छ, मन्नाम सर हुनुहुन्छ, त्यसै गरी हाम्रो दारी, त्यसै गरी हाम्रो काई साहब, त्यसै गरी हाम्रो चाहिँ सुन्दरे, त्यसै गरी हाम्रो चाहिँ के नाम रे उहाँको, सुस्मिता, के नाम छ सिरियलमा, चम्पा हुनुहुन्छ।
सुस्मिता श्रेष्ठ।
मिलाउ है।
हाम्रो चाहिँ पात्र, मेन पात्र हो मन्नामजी, उहाँ चाहिँ पूजा कार्यक्रम गर्दै हुनुहुन्छ।
मेरो फोटो चाहिँ खिचेर यहाँ छ, म हजुरलाई दिन्छु, त्यति पहिलो होला। यो फोटो चाहिँ किन खिचेर हजुर दर्शकबिन्दहरू, अब अरूले के के बेच्छन् होइन हजुरको, अब हामी चाहिँ यो फोटो बेचेर खाने पऱ्यौँ होइन।
ए फोटो नि म खिचिदिन्छु,
अब हामीले यो फोटो बेचेर खानुपर्छ, आफ्नो पेसा त गर्नु पऱ्यो। सरी, जय नाटेश्वरी माइक
भिडियो पनि कि फोटो मात्रै?
फोटो मात्रै।
हाम्रो मन्नामजी चट्ट चाहिँ धनबहादुर
धनबहादुर।
महाबहादुर
नाम चाहिँ मैले एकदम राम्रो बात जस्तो 5 पैसा उसको नाम धनबहादुर, ठिक छ। मेरो नामले मलाई चाहिँ एकदम सुन्दर र मेरो नाम चाहिँ मिल्या हो। ओम नाटेश्वरी भयो, ओके ल
भयो। त्यसै गरी हाम्रो पात्र दारी आउँदै हुनुहुन्छ।
नयाँ ड्रेसमा।
देख्नु भने कि भिडियो भइदिनु हुन्छ गाडी।
दारीले चाहिँ गरिबको रोल खेल्नु भएको छ। अब सुन्दरै आउँदै हुनुहुन्छ हाम्रो क्यामेरा पूजाको लागि। सुन्दर सुन्दर तयार भइसक्नुभयो उहाँ। सुन्दर त हुनुहुन्न, तैपनि नाम चाहिँ सुन्दरै, बाजेले उहाँलाई पड्की भनेर भने गर्नुहुन्छ। हाम्रो सुन्दर।
लामाको पूजा खतरा छ है।
अनि हाम्रो काजीजी आउनुभयो।
हजुर कुना चाहिँ तान्नु बाजेर
हाम्रो सुन्दरजी चाहिँ एकदम के भन्ने, अब सुन्दरजीलाई सुन्दरै हुनुहुन्छ भन्ने, अब के भन्नु हो।
समात्नुहोस् न, तपाईँको पनि पकेट छैन।
त्यही मेचमा जाइदिनु
त्यहीँ राखिदिनुहोस् ल, त्यहीँ राख्नु मेचमा।
ल हजुर, तपाईँ एकदम मान्यो हजुर, धन्य छ प्रभुलाई। पैसा बढी भएर फाल्नु भन्ने छ हजुरले, धेरै धेरै धन्यवाद। मान्छे संसारमा मान्छेले पुग्दैन पैसाले, हजुरलाई पुग्यो।
ल भयो।
काजी आउँदै हुनुहुन्छ हाम्रो।
सर उता उता ल अब हामी काम सुरु गर्छौँ है।
भइसक्यो हाम्रो चम्पाको छैन,
चम्पाको बाँकी छ।
ल उसले प्ले गर्नुहुन्छ उहाँ होइन,
होइन, म प्रार्थना
चम्पा,
होइन प्ले गरेर प्रार्थना गर्नु सर गाडी
चम्पाले प्रार्थना गर्नुहोस्।
ल गर्नु ल उता उता गाडिदिनु, उता गमलाको त्यो उसमा गाडिदिनु
हाम्रो चम्पाको चाहिँ यतिखेर क्यामेरा पूजा छ।
जाउँ सर।
अब हामी काम सुरु गर्छौँ,
ल हामी सुरु गरौँ है काम। अब
ल। जय श्री नाटेश्वरी। हेर्दै गर्नु होला, बिचबिचमा हामी दृश्यहरू पनि देखाउँछौँ।
बिहान फेरि भने गाउँ पर
त्यही भएर हाम्रो गाउँमा हामीले पनि महिला समूह सञ्चालन गर्दैछौँ बहिनी, त्यसको सदस्य तिमी पनि हुनु पर्यो, अनि सबै कुरा ठिक हुन्छ।
सबै कुरा ठिक हुन्छ।
ए गोविन्द, सामानहरू के कति बाँकी छ, के ल्याउनु पर्छ त्यो लिस्ट बनाऊ है।
बाबु म ढिँडो पकाउँदैछु, एकछिन ल, पाकेपछि म दिन्छु नि बाबुलाई है।
बुझ्नु बहिनी, एउटै आउनुभयो
अनि यहाँ होइन त
त्यो गर्नु परेन, यही डबल यो थिचिसके यो रातो बोलेपछि भयो
यहाँ भन्दा उयो यहाँ आउनु अनि यस्तो जसलाई यसो हेरेर नकराउनु न, अनि यसो हेरेर उता गएर सिकाउनु जानु त, उता उता सिकाउनु के गर्छ गाडीमा अगाडि घरको महिला गएर बसिरहेको छ होइन, चट्ट यहाँ गएर अनि चट्ट अनि चम्पा दाइ आउँछ।
ए यहाँ दिइरहेको हुन्छ नि, हेर्नुहोस् त यो
ल
अनि भान्सेले चाहिँ किन नखाएको नि?
अब खाने नि।
यो बुढाबुढी भेट भयो कि कस्तो कस्तो कुरा हुन्छ बुढाबुढीको। राति के गफ गरे हो, कुन गफको दरमा लुगा बना हो,
कहिले बनाएको
बुझि नसक्नु
हिजो हिजो
हिजो राति अरे।
खतरा होइन र?
फरिया भेट्नु भएन क्या?
लास्टै खतरा हो त।
आउनु भयो।
बरु फरियाले टाले भए त हुन्थ्यो नि, राम्रो हुन्थ्यो।
राम्रो हुन्छ
लट्टु मात्रै भेटियो।
अरू त्यो खुस्कर फरिया लुगा
होइन। अब लुगाको कारखाना खोल्न लागेको छ नि त।
ओहो दाइ त घरमा बस्नु भएछ, छोक्रा आएर भने त्यति भने उता छिर्ने अनि म मिलाउला। अनि के के आउँछ म यहाँ ठेक्क।
पहिला यता आउने, उतै हेर्ने होइन, पहिला यता आउने टक्क रोकेर उता देखिने।
के कसो छ त्यो पनि मलाई भन।
हजुर, अलिकति यो हप्ताको लागि 20-25 हजार पैसा
बाबु ढिँडो पाक्यो, अब खानुपर्छ है बाबा छोरा। हस् बाबु।
के गर्नु, बुढीले पनि छोडेर गइहालेँ, त्यति राम्री बुढी थिएँ, कति माया गरेको थिएँ मैले, संसार त्यसलाई दिउँला भनेर चाहिँ गरेको थिएँ।
अनि फोन आयो कसको? उठाउनु उठाउनु।
बाबुआमासँग छुट्टिएर बसेँ म। हो किन हो किन भन्नुहुन्छ ल, दिने डाइरेक्ट हो किन भन्नु।
हो
के गर्नु, गरिबको जिन्दगी ढिँडोमा बित्ने भयो, के गर्न सकिएन, बुढीले पनि छोडेर माइत गइ पहिला गइदिइहालेँ भनेर दिनु न तनकाहरू त बुढो बुढो हुने होइन।
गरिब भएपछि सँगै बिहा गरे श्रीमती चाहिँ छोडेर गई, अरूको के कुरा गर्नु?
ल अब फुच्चेको काटेको छ मैले, फुच्चेले धेरै मुभमेन्ट गरेँ, यता हेरेँ फुच्चेको काटेको छ, तपाईँ मात्रै गर्नु है। है ल यता यहाँबाट लिनु।
कागज पुरा पोल्दैन।
आज हामी बुहारीको संसारको सुटिङ सेटमा छौँ। अहिले चाहिँ हाम्रो एउटा यस्तो महत्त्वपूर्ण रोल छ कि अहिले ढिँडो पकाउनलाई तयार गर्दैछौँ, तर पिठो हराइरहेछ।
पिठो छैन, पिठो परेन कि हो।
पिठो खै,
यतातिर छैन, त्यहाँ मन्नाम सरको पछाडितिर छैन।
पिठो हराएको अवस्था है।
ऊ यहाँ पिठो यसमा
पिठो मेरो पछाडि रहेछ है, मैले नपाइराखेँ।
हो, म यसो ब्याकग्राउन्डमा यसो हेर्दै हेरेँ कि
आफ्नो रोल अनुसार पिठो पनि लुगाएकै भन्ने बेर छैन। यो भूपेन्द्र बाजेले अब मुर्रा भैँसीको मही खाएदेखि दिमाग उल्टो उल्टो चल्न थालेछ।
मुर्रा कम त महँगो पऱ्यो
अनि
ल त्यहाँ बस्नु।
बाजेर मलाई
अहिले 25-25 खुवाएको छु, पक्नु अर्कोचोटि के खुवाउँछु फेरि।
ल
ऋण त त्यत्तिकै सिध्याउनु भयो नि।
यो लुगा यसो गर्नु, लुगा सुगा यसो राख्नु, भित्तामा राख्नु कुना के सेट देखेको छ है।
उतापट्टि जानु, उतापट्टि जानु, उतापट्टि जानु। उतापट्टि ल लाउनु।
त्यसबाट राम्रो देखिन्छ, यसबाट छैन क्या।
यसबाट चाहिँ अलिक क्लियर छैन।
उहाँको नाम के
उताबाट कुटो लिएर नानी आउँछ, नानी आएपछि के हो दारी दाई भन्ने के भन्ने, दारी दाई भन्ने,
दारी दाइ भन्ने नामै दारी हो, दारी दाइ होइन।
अनि
अनि काजीले घरमा भान्सा मारेर गएछन्।
मुढा ल्याएको
ल्याएर
हो टुसुको बस्नु ल। अनि कुटोरो चाहिँ नानी फुटाउनु पऱ्यो भनेर फुटाउनु कि त्यो देखाउनु बुझ्नु नि होइन, फुटाएर अनि भित्र
कुटो बोकेर हिँडेको रहेछ, कुटो देऊ न एकछिन, ताला फुटाउनु पऱ्यो नि।
तिमी कहाँ गएर आएको नि, म बारीमा त्यो गरेर मिलाउनु मिलाउनु दाइ, अब तपाईँ ठाउँ ठाउँ मिलाउनु सर, त्यहाँ आउने कुटोबाट कुटो बारीतिर आएको देखाउँछ
जानु। यता आएको देखाउने कि त्यता आएको देखाउने? ल तपाईँले त यता आउनु, हजुर जानु किन अनि ट्याक्कै यहाँ आउनु होइन, हेर्नु मिठो आउनु, अनि यस्तो अनि यसो हेर्नु, उसलाई देखाउनुहुन्छ के भएछ दारीलाई भनेर।
यसलाई ठ्याक्क सकेर प्ले गर्नु, स्टप गर्न चाहिँ हुन्छ। अहिले भिडियो भइरहेको छ नि हाम्रो।
होइन। अब होइन त त्यो पिलिक पिलिक गरेन कि किन?
पर्दैन, भिडियो खिचे होइन, भइगयो।
ल है रेडी है, एक्सन।
नमस्कार नमस्कार, भाइको परिचय पाउँ।
नमस्कार। नमस्कार, मेरो मिठाराम,
अनि हजुर कहाँ बस्नुहुन्छ? मिठाराम मात्र होइन, मिठाराम कहाँ बस्छ, के गर्छ, के खान्छ सबै त्यो।
म यहाँ अलि नजिकै बस्छु।
ए अलि नजिक भन्ने ठाउँ पनि छ नेपालमा।
मैले नजिकै छ। मैले यो चाहिँ यो सर्टको नयाँ डिजाइन
त्यो म पछि सोध्दिनँ, म पछाडि सोधौँला। अनि जस तपाईँ अलि नजिकै बस्नुहुन्छ, अनि खानेकुरा चाहिँ के खानुहुन्छ?
म ढिँडो पकाउँछु अनि मजाले मस्काएर यति खाने गर्छु।
तपाईँलाई कुखुराको कान मनपर्छ?
कुखुराको कान मनपर्छ, माछाको खुट्टा पनि मनपर्छ।
माछा खुट्टा? तपाईँ मान्छे हेर्दै यहाँ माछाको खुट्टा खाने मान्छे देखिनुहुन्छ।
आज दुईटा खाएर आएको,
ओ कहिलेकाहीँ त हामीलाई पनि यसो खुवाउनु न।
भोलि ल्याइदिन्छु।
अनि तपाईँको सबै कुरा राम्रो रहेछ होइन। तपाईँको मलाई चाहिँ यो लुगाको विषयमा चाहिँ हामीले युरोपियन वेस्टर्न लुगाहरू होइन, अब हामी चाहिँ यहाँ धनी भएपछि लुगा सानो सानो लाउँछौँ। तपाईँले चाहिँ यस्तो लुगा यस्तो मिहिनेत गरेर यो लुगा, यो लुगाको राज चाहिँ के हो?
यो मैले आफैले प्रोडक्ट गरेको, यो चाहिँ बजारमा अब छिटै आउँदैछ। यसको बजारमा धेरै माग भएको कारणले मैले यो चाहिँ आफै उत्पादन गरेको हो।
यसलाई के डिजाइन भन्नुपर्छ?
यसलाई चाहिँ अहिले पहिले पहिले चाहिँ यो बुढापाकाले भन्थे, यो जापानतिरको एउटा डिजाइन भनेर भन्थे।
नमस्कार नानी।
यसलाई डिजाइन चाहिँ कस्तो खालको के नाम राख्ने भनेर चाहिँ सोच्दैछु।
यसलाई धोक्री डिजाइन भन्दा राम्रो होला।
अब त्यसै गर्नुपर्छ कि भन्ने पनि सोच गरेको छु।
मलाई पनि एक जोड लुगा तपाईँले उपलब्ध गराउनु पर्ला।
हुन्छ हुन्छ, कस्तो कस्तो चाहिन्छ तपाईँ आफै आएर तपाईँ आफैले चाहिँ यस्तो यस्तो चाहिन्छ भनेर आफै अर्डर गर्न पनि सक्नुहुन्छ।
भनेपछि तपाईँलाई विश्वास छ यो डिजाइनले चाहिँ संसार हल्लाउने छ।
हल्लाउने छ मात्रै होइन, यो डिजाइनको अर्डर चाहिँ 1-2 लाख चाहिँ आइसकेको छ अहिले।
अनि यता पनि यता यो
ठ्याक्कै यो डिजाइन र यो डिजाइनमा मेल खाने भएकोले अनि यस्तै बनाउने सोच गरे हो।
नमस्कार हजुर, नमस्कार, नमस्ते सबैजनालाई।
हजुर।
अब तपाईँलाई चाहिन्छ भने पनि यो एक ठाउँ मात्र भयो, 4-5 ठाउँ चाहिँ यस्तै डिजाइन निकालेर योभन्दा चिडिक्क परेको बनाउन सकिन्छ।
भनेपछि यो डिजाइनको नाम के डिजाइन? ढोक्रे डिजाइन।
ढोक्रे डिजाइन चाँडै बजारमा आउँदैछ।
चाँडै बजारमा आउँदैछ। भनेपछि ल मिठारामजीको चाहिँ यो डिजाइनले चाहिँ तहल्का मच्योस् होइन।
हजुर,
तब अरू के भन्नु छ दर्शकहरूलाई?
अरू केही त्यस्तो अबको एक हप्ताभित्रै बजारमा चाहिँ 1-2 लाख को अर्डर भइसकेको छ।
कहिलेसम्म बजारमा आइपुग्छ?
यही 2-4 दिनभित्र चाहिँ मार्केटमा आइसक्छ।
ए अनि तपाईँको फोन नम्बर मलाई कन्ट्याक्ट छ भनिदिउँ।
हुन्छ, भनिदिनुहोस् न।
उहाँको फोन नम्बर छ 9830 मिलाएर 30 होइन, मिलाएर 30 फोन नम्बर छ।
हो,
चाँडै बजारमा आउँछ।
आउँछ।
के नम्बर के रे?
98 30 मिलाएर 30।
हो ल धन्यवाद।
हस्।
म अब 1 लाख चाहिँ पुर्याउने सोच हो मेरो।
अनि तपाईँ चाहिँ किन नि फेरि यो चम्चाले?
हजुर,
विवेक नेता
म यो पहिलादेखि नै हो सर, पहिलादेखि नै बानी है, म चम्चाले खान्छु।
त्यो बाबुले खान्छ, अलिक खान्थ्यौ न।
आज हामी बुहारीको संसारको दोस्रो भागको सुटिङमा छौँ र खाना खाने क्रममा
कस्तो छ त खाना? खोइ आइटम त देखिएन नि, के हो?
यहाँ 4 थरी छ अहिले। आज मासु नखाउँ भन्ने साथीहरू अनि त्यो भएर मासु नबनाएको।
ए अनि मनराम सर
यो
अचार अचार
के छ, कस्तो भइरहेछ खाना?
अति राम्रो भएको छ। कति बजी हेर्छु पुग्नै पहिला एक बन्द लाग्यो खाना खाएको हो।
कहाँ गयो प्रेम भाइ?
बिहान 9 बजे खाना खाने बानी, फेरि आज खाना साह्रै मिठो। पहिला अचार खाउँ अनि भन्छु है। अब हेर्नुहोस् न, मासु त के गर्नु, कुनै हप्ता दिन मृगको, कहिले कालिजको, कहिले बुङ्गुरको, कहिले बँदेलको है। यो मासु खाँदा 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 वाक्क भएर आज यो यसरी खान लाग्यो। अब मासु चाहिँ नखाउँ, तर पाइयो भने चाहिँ अब के गर्नु?
बसौँ बसौँ, यता बसे नि हुन्छ, ठाउँ छ त। कुरा काट न अब तिमीहरू।
नमस्कार।
ल ल तयार गर्नु।
अब है
अनि तिम्रो बाबा भोक पूजा हालेपछि चलाउन थालेपछि भोक लाग्यो, भोक लाग्यो। बाबासँगै बस्नु अलिक राम्रोसँग।
पर्नु लागिसक्यो, घर कतिखेर पुग्ने हो, गाह्रो छ।
गेम खेल्ने पर्छ हो। स्याबास।
बच्चाहरू रुँदै होला।
अनि
उता यहाँ नहेर, उता हेर, यता हेर्नु।
कति मोबाइल हेरेको
एक्सन।
हो, त्यही भएर हामीले हाम्रो गाउँमा महिला सङ्गठन
महिला समूह गठन गर्दैछौँ।
त्यही भएर हामीले महिला गाउँमा महिला सङ्गठन गठन गर्दा तिमी पनि त्यसको सदस्य हुनुपर्छ, यति मात्र भन्नु न।
यसो भनौँ न, गठन सठन महिला समूह तयार गर्दैछौँ, तिमी पनि आएर त्यसमा सदस्य बन न। अनि यी जाँच खाने हामीलाई नटेर्ने पुरुषहरूलाई ठिक भन्नुपर्छ पनि।
ड्याम्मै मिलाएर भन्न सक्नुहुन्छ ल।
साधारण कुरा त हो नि यो, भइरहेको कुरालाई है। ल आफ्नो तरिकामा एक्सन।
हो, त्यही भएर हामीले महिला समूह खोल्दैछौँ। तिमी पनि त्यसको सदस्य बन, अनि त्यसपछि सबै ठिक हुन्छ। यो जाँड खाने पुरुषहरूको सबै लाइनमा आउँछन् नि।
ए हो र दिदी, मेरो घरमा शान्ति अनि राम्रो हुन्छ भने म पनि त्यसको सदस्य बन्छु नि त। त्यसको लागि के के चाहिन्छ दिदी?